जतिसुकै विदेशमा राम्रो गरेर आए पनि, नराम्रो गरेर आए पनि नेपालमा उनीहरूले केही सोच लिएर आएको हुन्छन्। र अहिले हाम्रो अनुभव अनुसार चाहिँ कोही पनि दिदीबहिनीहरू चाहिँ म विदेश फेरि जान्छु भनेर चाहिँ आएको हुँदैन। तर 2-4 महिना नेपाल बसिसकेपछि चाहिँ नेपालमा चाहिँ अवसरै हुँदैन रहेछ, जति गरे पनि हुँदैन रहेछ, फेरि विदेशै जान्छु भनेर भन्ने बहिनीहरू चाहिँ धेरै छन् है। र नम्बर वानमा चाहिँ, एक त नम्बरमा चाहिँ हाम्रो सेल्टर पनि छ। सेल्टरमा आएको दिदीबहिनीहरूले भन्नुहुन्छ कि अब आउँदाखेरि उनीहरूको एउटा त्रास चाहिँ के हुन्छ भने परिवारले उनीहरूलाई एक्सेप्ट गर्छ कि गर्दैन, किनभने उनीहरूसँग पैसा छैन, होइन? परिवारले एक्सेप्ट गर्छ कि गर्दैन, समाजले एक्सेप्ट गर्छ कि गर्दैन, अब म आएर के गर्ने त, अब यत्रो वर्ष भइसक्यो देश छोडेको भनेर त्यो एउटा ठुलो उनीहरूलाई त्रास भएको अवस्था छ, होइन? नम्बर टूमा चाहिँ परिवारले पनि एक्सेप्ट नगरेको अवस्था छ धेरै चाहिँ। अनि अलिकति पैसा लिएर आएको, पैसा कमाएर आएको, हातमा पैसा भएकोलाई चाहिँ परिवारले पनि राम्रै एक्सेप्ट गरेको, होइन? पछि गएर अब अर्को कुरा हुन्छ भने पहिला चाहिँ एक्सेप्ट गरेको अवस्था हुन्छ भने उनीहरूलाई चाहिँ अलिकति राम्रै गरेको अवस्था छ भने पनि यहाँ चाहिँ अर्को कुरा भने अर्को उनीहरूलाई च्यालेन्जेस भनेको चाहिँ पुनर्स्थापित हुनु च्यालेन्जेस चाहिँ हाम्रो सरकारले नै राम्रो नीति नियम, होइन, नीति मेकानिजम चाहिँ नभएको। विदेशबाट फर्केकोहरूलाई चाहिँ केही गर्नुपर्छ, उनीहरूलाई केही गर्नुपर्छ। हामीलाई वैदेशिक रोजगारबाट फर्केकोलाई मात्रै होइन, सरकारले चाहिँ महिलाको लागि भनेर चाहिँ विशेष गरी चाहिँ बजेटहरू छुट्याउनु, साँच्चैको भने बजेट छुट्याउनु सकेको छैन। यदि दिदीबहिनीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ आफ्नो गाउँ गाउँमा, गाविस गाविसमा पनि महिलाहरूको लागि तालिम, सिपमूलक तालिमहरू अथवा व्यवसाय तालिमहरू चाहिँ राम्रोसँग दिएर उनीहरूलाई ब्याङ्कहरूले पनि सजिलोसँग चाहिँ लोनहरू दिने अवस्थाहरू, व्यवस्थाहरू भएको भए चाहिँ दिदीबहिनीहरूलाई पनि एउटा चाहिँ कि विदेश जानुबाट चाहिँ हामीले रोक्न सक्थ्यौँ। विदेश जानुबाट भन्नाले अब जस्तै अमेरिका, जापान जस्तो युरोपियन कन्ट्रीतिर जानु त हामी रोक्नु साह्रो सजिलो छैन, उनीहरू जति पनि तिर जानु तयारी छ। तर खाडी मुलुक जानुबाट चाहिँ हामीले रोक्न सक्छौँ कि, र सबभन्दा समस्या चाहिँ खाडी मुलुकतिर नै हो। र अघि भन्ने कुरा हामीले गऱ्यौँ नि, अब नेताहरूले पनि अब विदेशमा हामी जानु, वैदेशिक रोजगारमा जानलाई हामी रोक्छौँ, विदेशमा फर्किनेलाई हामीले यस्तो गर्छौँ भन्छ, तर कुनै पनि नेताले चाहिँ त्यो उनीहरूको भनाइ चाहिँ पुर्याएको अवस्था चाहिँ छैन।